नौगुण र इन्द्रियलाई शुद्ध पारेर भक्तिमा लगाएको गुरु हुनु पर्यो। नौटंकी गरेर दुनियाँ ठेक्का तोकेर पैसै मात्रै उठाएर हिँड्ने गुरुले सुनाएको कथाले आत्मकल्याण हुँदैन। त यहाँ भन्दै हुनुहुन्छ सद्गुरु कस्तो हुनु पर्यो? निगृहम च आत्मस्थम सुवस्थित, सबै इन्द्रियलाई निगृह गरेको हुनु पर्यो गुरुले पनि। स्त्रीहरूपट्टि मातृत्व भावमा डुबेको गुरु हुनु पर्यो, कुनै काम वासनामा डुबेको गुरु हुनु भएन। त अकामो सर्वकामो भनेको सम्पूर्ण कर्मलाई हृदयङ्गम गरेर परमात्मापट्टि अनुसरण गरेको गुरु हुनु पर्यो। नत्र जैसा गुरु वैसा थिएन, बाद में नरक में ठेलम ठेल है परीक्षित भनिदिनु भएछ। बोलो कृष्ण कन्हैयालाल की। तिम्रो हालत यस्तै हो, हुनेवाला छैन। त्यसकारण गुरु पनि हिन्दीमा भनिन्छ क्या, पानी पियो छान के गुरु कियो जान के भन्छ क्या। पानी जस्तै भए पनि एकचोटि छानेर पिउनु अरे क्या, केही न केही फोहोर परेकै हुन्छ। तर गुरु गर्दा पनि जानेर बुझेर गर्नु अरे क्या। त यही भन्नु छ, 24 गुरु गर्दा पनि आज मन शान्ति भएन, किन? सद्गुरु प्राप्त भएको थिएन। त्यसकारण परीक्षित सद्गुरुको शरणमा जानु पर्यो। त सद्गुरुले के गर्छन्? क्षीर निरको निर्णय किनु। क्षीर भनेको दुध, निर भनेको पानी, क्षीर भनेको ब्रह्म अनि निर भनेको माया। जोसँग माया र ब्रह्म चिनाउन सक्ने प्रबल दावेदार शक्ति छ ऊ सद्गुरु हो। त्यसकारण तिमी पनि सद्गुरुको शरणमा जानै पर्छ, नत्र तिम्रो कल्याण हुँदैन भनिदिनु भयो। अब त्यति भने अर्को प्रश्न गर्नुहुन्छ, अहम च प्रलयम सविस्तारम च आत्मा छ महाराज। अनि यही सृष्टिमा चार प्रकारका प्रलय पनि छन् अरे नि त, त्यो पनि म एकचोटि सुन्न चाहन्छु। सुन, नित्य नैमितिक आत्यन्तिक, एउटा नित्य प्रलय छ परीक्षित, तिमी दिन दिन मरेको मरेछौ। हामी के गर्दैछौँ? हामी कता जाँदैछौँ? संसार भनेको के हो? संश्रयति इति संसार। जो सरेको सरे गर्छ त्यसको नाम के हो? संसार। हिजोबाट आज, आजभन्दा भोलि, भोलि कता कता सरेको, कता सर्दैछौँ? मृत्युको मुखमा जाँदैछौँ। आज भोलि पर्सि गर्दै गर्दै मृत्युको मुखमा जाँदैछौँ। हेर्नुहोस् त, मृत्यु भनेको के हो अब बुझ्नुहोस् त। त्यस कारण किरा जन्मिन्छ मर्छ, मान्छे जन्मिन्छ मर्छ, तिमी श्वास श्वासमा श्वास फेर्दै छोड्दै गर्छौ, त्यसकारण यो नित्य प्रलय हो, पल पलमा मरिरहन्छ। अब अर्को सुन, नैमितिक प्रलय भने के हो महाराज? नैमितिक प्रलयमा जब सात स्वर्ग, सात पाताल, मृत्युलोक, त्यसदेखि माथि भुवरलोक, त्यसमाथिदेखि स्वर्गलोक छ। र स्वर्गलोकसम्म नाश हुने प्रलयलाई के भनिन्छ? नैमितिक प्रलय भनिन्छ। त्यहाँदेखि माथि जनलोक, महरलोक, तपलोक, सत्यलोक, अनि प्रणव ब्रह्म, अनि गायत्री माता, अनि त्योभन्दा माथि मोहतत्वको स्थान छ। त्यहाँसम्म जुन नाश हुने प्रलयलाई के भनिन्छ? प्राकृतिक प्रलय भनिन्छ परीक्षित। त्योभन्दा माथि भगवान आदि नारायणको सृष्टि छ। तर आत्यन्तिक महाप्रलयमा भगवान आदि नारायणको सृष्टि पनि के हुन्छ? अव्याकृत ब्रह्मको आज सूक्ष्ममा गएर त्यहाँ सबै विलीन हुन्छ। त्यही भएर त्यो पनि आत्यन्तिक महाप्रलयमा के हुन्छ? सबै नाश हुन्छ। बोलो कृष्ण कन्हैया लाल की। परीक्षितले भने त्यसो भए त महाराज सबै नाश हुने रहेछ त सबै। त्यही भएर तिम्रो आत्मा स्वर्गको आश नगर परीक्षित तिमी अब, किन त्यो त मुक्त स्वर्गलोकम विशालम छिन्ने पुण्य मर्त्यलोकम विसन्ति, त्यो कुरै नगर। वैकुण्ठको पनि कुरा नगर। कल्पित वैकुण्ठ एन लोका लोक नमस्कृत वैकुण्ठ आदि लोकेशु गमना गमनाम प्रभु। वैकुण्ठमा पनि जीवको मुक्ति स्थान छैन। गुरुहरूले जबरजस्ती छ भनेर ठोकुवा गरेर हुँदैन, शास्त्रले छ भनेको छैन। त्योभन्दा माथि भगवान आदि नारायण, नारायण इति समर्पयत। नारायण यदि पूर्ण थियो भने उनले किन एको हम बहुश्याम भन्नु पर्यो? म एक्लै छु धेरै हो किन भन्नु पर्थ्यो? म नै पूर्ण ब्रह्म परमात्मा हो भन्दा भइहाल्थ्यो होला नि। भरे खोज्दै जाँदा नारायणको उत्पत्ति स्थान कहाँ भयो? हिरण्यगर्भ। हिरण्यगर्भ जब पानीमा मोह तत्त्वमा 1000 साल तैरेर फुट्यो, फुटेपछि बीचमा फुटेर कसैले नारायण नाम राखिदिएको होइन। संस्कृतमा नार भनेको पानी, ऐड भनेको घर। जसको पानीमा घर भयो उसको नामै के भयो? नारायण भयो। नारायणलाई आत्मा समर्पित हुँदैन श्रद्धालु भक्तजन। नारायण इति समर्पयत, सम्पूर्ण गरेको कर्म चाहिँ नारायणलाई अर्पण हुन्छ। तर आत्मालाई कर्मले काम छैन। कर्म भनेको शरीरको भक्ति हो। त्यसकारण परीक्षित तिमीले कहाँको भक्ति गर्नु पर्यो अब भन्नुहुन्छ त भन्नुहुन्छ द्वाविमौ पुरुषो लोके क्षराक्षरा सेवा च।
क्षर सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते उत्तम पुरुषस्तन्य परमात्मेति उदारितः। म त क्षर अक्षर अक्षरातीतमा बस्दिनँ नि। अब मेरो घर कहाँ हो? उत्तम पुरुषस्तन्य। मलाई संसारले उत्तम पुरुष पनि भन्छ। राजविद्या राजगुह्यम मेरो नाम, कसैले राज पनि भन्छ। गोप्य नाम मेरो राज कृष्ण पनि हो, मेरो नाम राज पनि हो। कृष्ण र राजमा केही पनि फरक छैन। त त्यसकारण त्यहाँको तिमीले भक्ति गर्नु पर्यो। ल महाराज ठिकै छ, त्यसो भए चार प्रकारको प्रलय सम्बन्धमा पनि आत्माको कल्याण नहुने रहेछ महाराज। त त्यसो भए अब चार प्रकारको प्रलयको सम्पूर्ण कथा सुनाइदिनु भयो र सम्पूर्ण कथा सुनाइसकेपछि अब यो कलियुगमा धर्म कस्तो हुन्छ भनेको थियो। सम्भला ग्राम मुख्यस्य ब्राह्मणस्य महात्मनः भवने विष्णु यशस कल्की प्रादुर्भविष्यति। अब सुन गरेको अन्तिममा आज सम्भल ग्राम गरेको ठाउँमा विष्णु यश नाम ब्राह्मणको उपाध्याय ब्राह्मणको घरमा कल्की अवतार प्रादुर्भाव हुनेछ। बोलो सद्गुरु महाराज की। तर कल्की अवतार कस्तो हुनेछ? निष्कलङ्क हुनेछ। जब कल्की अवतार भइसकेपछि यदा अवतीर्णो भगवान कल्की धर्मपतिर्हरि कृतं भविष्यति तदा प्रजा सुतिस्स सात्विके। जब कल्की अवतार हुन्छ तब सत्ययुग तुरुन्तै सुरु हुन्छ सत्ययुग। त्यही भएर बितकमा सतयुगके बीजभूत रहिनो बीच विस्तार। समेसी देवचन्द्रजीको पाला पछाडि सत्ययुगलाई प्रमाणित गरिएको छ। हो त्यस्तै यहाँ राजा परीक्षितले भन्नुहुन्छ, प्रभु अब अन्य चाहिँ ज्ञानम परावर विष्यति, अब मैले अरू केही सुन्नु छैन, अब छैन। तिमीले प्रलय पनि सुन्यौ, सद्गुरु निरूपण पनि सुन्यौ। अब अहिलेसम्म तिमीले मलाई प्रश्न गर्यौ, अब अन्तिममा म तिमीलाई एउटा प्रश्न गर्न चाहन्छु। बोलो कृष्ण कन्हैयालाल की। त के अब भक्ति गरिसकेपछि कहिले पनि घमण्ड नगर्नु। यदि परीक्षित यो कथा सुनेर तिमीले अखण्ड मुक्ति पायौ भने पनि घमण्ड जीवनमा नगर्नु हुँदैन। किन भन्दाखेरि अब भन्नुहुन्छ मार्कण्डयोपि मार्कण्डेन धीमतः नारायण नरसक प्रीतम महाभृगुद्वयम्। हेर, भगवान नारायणको अति नै प्रिय भक्त थिए, तिनको नाम के थियो? मार्कण्डेय ऋषि। एक दिन मार्कण्डेय ऋषि के गर्नुभएछ? बिहानै उठेर नदी किनारमा जानुभएछ अनि गएर चन्दन घोट्न तयार पर्नु भएको थियो। विष्णु भगवानले दर्शन दिनुभएछ। अनि विष्णु भगवानले तपाईँको कुनै इच्छा छैन महाराज, पूर्ण भयो? मेरो सब इच्छा पूर्ण भयो महाराज। अनि यो संसारी मायाले मलाई छुन पनि सक्दैन, म यस्तो तटस्थ भएको छु। साँच्चै हो? अरे महाराज, तपाईँको मायाले केही गर्नेवाला छैन। छैन भनिसकेपछि भगवान विष्णुले माया देखाइदिनु भएछ। यसरी देखाउनु भयो, चन्दन घोट्न बिचमा बसिरहेको थिए मार्कण्डे ऋषि, खोलाबाडी आयो, सँगसँगै नदीको बाढमा मार्कण्डे बगे। बगेपछि स्यास्या र फ्याफा गर्दै अगाडि बढ्दै थिए। अरे राम राम, अहिले एक मिनट अगाडिको मार्कण्डे यसो आफूलाई हेर्छ त पुरै स्त्री योनि प्राप्त भएछ। बोलो कृष्ण कन्हैयालाल की। भगवान शिवलाई पनि मोहिनी अवतारले पछि पछि कुद्ने बनायो। भगवान विष्णुलाई पनि वृन्दासँग मुसुक हाँस्ने हुँदा शालिग्रामको ढुङ्गा बनायो मायाले। भने तिमीलाई छोड्छ मायाले? म स्वयं मायाको घेरामा छु है मार्कण्डे, म पनि मायामै फसिरहेको छु, तिमी चाहिँ कुन चाहिँ ठुलो भक्त भने आएको थियो। नभन्दै स्त्री योनि प्रालिक तल बग्दै जाँदा एउटा धोबी कपडा धुँदैछ। भाइ मलाई बचाउ न भनेको, अहम च गृहपत्नी च प्रप्लुत, मेरो धर्मपत्नी बन्छु भने बचाउन नभए बचाउन। ल ठिक छ, बरु मर्नुभन्दा त धर्मपत्नी नै बन्छु भनेर मार्कण्डे स्त्री योनि प्राप्त गरी अरे धोबीको श्रीमती बने। बोलो कृष्ण कन्हैयालाल की। अब पहिलाको जमाना 8-10 जना छोराछोरी भइहाल्छ। अनि विष्णु भगवानले सोच्नु भएछ अब चाहिँ जानु पर्यो मार्कण्डेलाई हेर्न, के रहेछ हालत। लोकोर लोकोर बुढे बाबा डन्ठा हातमा लिएर शङ्ख चक्र बोकेर जानुभएछ। गएर मार्कण्डेलाई भन्नुहुन्छ, ब्रह्म कथा सुन, मेरो समय छैन, जाऊ बुढा यहाँबाट। फेरि गएर श्रीमानलाई भन्नु, मेरो कपडा धोएर अझै छोराछोरी पाल्नु चाहिँ यहाँबाट गइहाल। गर्दा गर्दै विष्णु भगवान त 1000 वर्ष वार पार गर्नुभएछ। बोलो कृष्ण कन्हैयालाल की।
कोही सुन्न मान्नेवाला छैन। यही श्लोकको खुलासो तारतम सागरमा छ। आदि मिठे सुकन हक के कहेंगे रोए रोए, तुम भी सुन सुन रोसी पर होस में नआवे कोई। तु रया खागडु है, के पो भनिदिनु भएको छ? तिमीहरू गएर संसारमा खागडु भिजेको दाल बराबर हुन्छ। भिजेको दाल पाक्दैन अरे हो। आमा भाउजूहरूलाई थाहा छ ल, भिजेको दाल पाक्दैन भन्ने सुनेको छ कि के हो? त्यो दाल पकाए पनि लास्टमा छिन्द्रिङ छिन्द्रिङ बजिरहेको हुन्छ, विचार गर्नु। त्यसलाई डाइनो दाल भन्छ। के भन्छ? हो, तिमीहरू जति नै बितक पढे पनि, भागवत सुने पनि, तारतम सागर सुने पनि संसारमा गएर के भएर बस्छौ? डाइनो दाल जस्तो भएर बस्छौ। के गर्दा पाक्नेवाला छैन। बोलो कृष्ण कन्हैयालाल की। हो, त्यस्तै मार्कण्डे ऋषि हजारचोटि वारपार गर्दा एकचोटि ल सुनिदिनु पर्यो भनेर बसेको, जब मार्कण्डेले चन्दन घोटेको प्रसङ्ग निकाल्दा त स्या स्या गर्दै मार्कण्डे त फेरि पहिलाको मार्कण्डे स्थितिमा आउनु भएछ। अरे राम राम राम, माया देख्यौ? मार्कण्डे भनेको देखेँ प्रभु, अब हेर्ने कि नहेर्ने भन्दा आजबाट म अब माया हेर्नेवाला छैन। त्यही भएर घमण्ड गर्यौ तिमीले, मलाई मायाले केही गर्दैन। तर यो माया यस्तो चिज हो, त्यता पिडे दुष्ट नै साध नै अधखिडनी समाध। यो मायाले साधु होस्, सन्त होस्, कसैलाई छोड्दैन, गृहस्थी होस्, व्यापारी होस्, कसैलाई पनि मायाले छोड्नेवाला छैन। ये माया चाहिँ अति बलवन्ती, उपनिषे मूल धनी थकी, मुनि जनने मना बिहार, शिव ब्रह्मादिक नबलाई पहार। शिवजी ब्रह्मजीलाई त छोडेन मायाले भने मार्कण्डे, तिमीलाई पनि मायाले छोड्दैन, घमण्ड नदेखाउ मेरो अगाडि। र यसलाई भनिन्छ मार्कण्डेको माया दर्शन। त राजा परीक्षित, तिमीले पनि यत्रो दिन कथा सुन्यौ, अब तिमीले म मर्दिनँ वाह गर, घमण्ड पनि नगर। तर अब तिमीलाई लास्टमा एउटा प्रश्न गर्दैछु। ल भन्नुहोस् प्रभु, के भन्नुहुन्छ भन्दाखेरि, अब अन्तिममा एउटा प्रश्न, अहिलेसम्म तिमीले प्रश्न गर्यौ, अब म लास्टमा तिमीलाई एउटा प्रश्न गर्दैछु भनेर प्रश्न गर्नुहुन्छ। त के प्रश्न प्रभु भन्नुहोस्? एउटै प्रश्न छ मेरो। अब तिमीलाई मैले 7 दिनदेखि कथा सुनाएँ, तिमी मर्छौ कि मर्दैनौ ल भन। फाइनल प्रश्न कसको यो? एउटा प्रश्न सोध्नु भएको थिएन सुखदेव महाराजले, सोधेको थियो? को प्रश्न सोध्ने? परीक्षित प्रश्न सोध्ने, सुखदेव महाराज उत्तर दिने। अब लास्टमा परीक्षितले उत्तर दिनु पर्यो। महाराज के छ कि मर्थम च मृयसम सोनेसम भनेको अब तिमी मर्छौ मर्दैनौ? परीक्षितले शिर उँधो निहुर्याए, के भनौँ भनौँ। अनि एकछिन सोचेर उनले भने, प्रभु म मर्दिनँ। स्याबास परीक्षित। बोलो सुखदेव महाराज की। त किन प्रभु यो म जन्मिनुभन्दा अगाडि पनि थियो, अहिले पनि म भन्दै नै छु, म मरेर गएपछि पनि अर्को व्यक्तिले के भन्नुहुन्छ? म भन्नुहुन्छ। त्यसकारण म तत्त्व कहिले पनि मर्दैन, यो अजर अमर तत्त्व हो। तर मर्छ त के मर्छ? शरीर मर्छ। यो श्राप लागे पनि मर्छ, नलागे पनि मर्छ, धनी भए पनि मर्छ, गरिब भए पनि मर्छ। म्रियमाणस्य सर्वथा हो। यही प्रश्न सम्झिनुहोस्। प्रथम स्कन्धको 19 अध्यायको अन्तिम श्लोकमा परीक्षितले गरेको प्रश्न के थियो? म्रियमाणस्य सर्वथा। महाराज जो दिन दिन मर्दैछ त्यसले के गर्नुपर्छ भन्दाखेरि भन्नुभएको थियो, वासुदेवी भगवती भक्ति योग प्रयोजित। भगवानको कीर्तन कलियुगमा कति सक्छौ गर्नुपर्छ परीक्षित। त्यसैलाई सेवा पूजामा पनि राखियो। निस्दिन ग्रह्य प्रेम सौ जुगल स्वरूपके चरण, निर्मल होना यही सौ और धाम वर्णन, इन विदेश नरक से छुटी और उपाय कोही नहीं, भजन बिना सब नरकै पछि पछि मारिए माहे। त कलियुगमा डुबेको जीवले के गर्नु पर्ने रहेछ? निस्दिन ग्रह्य प्रेम सौ भक्ति गर्नुपर्छ, कथा सुन्नुपर्छ, मन्दिर जानुपर्छ, तर केसँग? एकदमै प्रेमसँग। त भक्तको लक्षणै के हो? मेरे मिठे बोले साथ जी। हो, ल एकजना हात उठाउनुहोस् त, म मिठो बोल्छु भनेर। सबै हाँस्नमा थाल्नुभयो। अब चाहिँ हामीलाई पनि अन्तिम प्रश्न आयो जस्तो भयो कि क्या हो? बोलो कृष्ण कन्हैयालाल की। कुरो यहाँ छ भाइ। मेरे मिठे बोले साथ जी, मिठो बोल्न सिकौँ। अनि मात्रै हुआ तुम्हारा काम, अनि मात्रै सबै काम बन्छ भनेको परमधाम जाने होइन, आया गया नहादियम। यहाँ हामी परमधाम, यहाँ 7 दिनदेखि परमधाम, परमधाममा त्यही त हो नि। भोजन लीला चल्छ, नृत्य लीला चल्छ, सत्सङ्ग चल्छ, होइन? निरत चौथी भौममा निरत की बाखर सैया निरत हो त चौथी भौममा आनन्द हुन्छ। यहाँ पनि 1 गतेदेखि आनन्द बगेको बगै छ। इतै बैठे घर जागे धाम, पुरानो मनोरथ हुए सब काम। यहाँ बसेर जाग्ने मात्रै, कोही जानु पर्दैन।
परम धाम। हामी सुत्न गयौँ, सपना देख्यौँ, सारा सपनामा घुमी बिउजिँदा ओछ्यानमै छौँ। त्यस्तै अक्षर भगवान्लाई देख्यौँ, यो यसले के गर्छ, कस्तो काम गर्छ भनेर फार्मेसी आयो, यहाँ आएर तारतम लिएर जागेर पढेर बुझ्दाखेरि त कहाँ छ? ए मूल मिलावा अपना नजर दिजिए, इत पलक न पछि फेरिए। एकछिन पनि पलक फेर्नु भएन। राजस्यमा राजस्यमा कहिए, जेही विध राखे राज त्यही विध रहिए। श्वास श्वास निज नाम जपो, वृथा श्वास मत खोए, ना जानु हे श्वासको आवन होए न होए। पल पलमा, क्षण क्षणमा परमात्मालाई के गर्नु पर्यो? स्मरण गर्नु पर्यो। अब राजा परीक्षितले भने म मर्दिनँ। अब शुकदेवले भन्नुभयो, अब मैले कथा त सुनाएँ परीक्षित, तर मेरो भक्तलाई मेरै अगाडि तक्षकले टोकेको म हेर्न चाहन्न। हेर्नुहोस्, अब यहाँ एउटा अन्तिम पराकाष्ठाको कुरा छ। जो कोही साँचो भक्त, साँचो सुन्दर साथ अर्काको दुःखमा आँसु झरेन भने सोच्नुहोस्, म जागनी भएकै छैन। अर्काको दुःखमा हे सुन्दर साथी भनेर एक थोपा आँसु पनि झर्दैन भने हाम्रो जागनी भएको छैन। तर शुकदेव महाराजले भन्नुभयो, प्रभु अब तपाईँलाई तक्षकले टोक्छ, मेरै अगाडि रक्तरञ्जित बनाउला, बिहाल अवस्थामा पुर्याउला, म हेर्न चाहन्न। र अब हेर्न चाहन्न भनिसकेपछि त्यसो भए के गर्ने भन्दाखेरि भन्नुहोस्, म जान्छु। अब राजा परीक्षितले भने, प्रभु त्यसो भए दक्षिणा पनि अब के टक्र्याउँ, म त घरबार छोडेर गङ्गा तीरमा आएको, म त केही छैन साथमा, सबै भए जति कसलाई दिएर आएको छु, जन्मेजयलाई सबै छोरालाई अर्पण गरेर आएँ। त्यहाँ कुनै व्यास गद्दी पनि बनाएको होइन, त्यहाँ कुनै व्यास गद्दी पनि छैन, एउटा रुखको फेदमा बसेर कथा श्रवण गराएको। त राजा परीक्षितले प्रभु एकछिन पर्खिनुहोस् भनेर वनमा जानुभएछ। एउटा फुल त भेटिन्छ होला भनेको, एउटा फुल पनि भेटिएन। गुरुलाई अन्तिम हातमा हालेर प्रणाम गर्नु पर्यो भनेको शुकदेव महाराज बसिरहनुभयो, आउनुहुन्न। लास्टमा परीक्षितले प्रभु मसँग केही पनि छैन, रुँदै रुँदै शुकदेव महाराजको चरणमा अश्रुधारा गरेर अन्तिम विदाई गर्नुभयो शुकदेवजी महाराजलाई। बोलो शुकदेव भगवान की, परीक्षितजी महाराज की। र त्यतिखेर यस्तो भाव भयो, अगाडि बसेर वन्दना गर्नुभयो। बार बार वन्दना, हजार बार वन्दना, बार बार। सबैले गाउनुहोस् अन्तिम विदाई।
हजार बार वन्दना
शुकदेव महाराजको बार बार वन्दना,
शुकदेव महाराज को बार बार वन्दना,
बार बार वन्दना, हजार बार वन्दना,
बार बार वन्दना, हजार बार वन्दना।
व्यास महाप्रभु को बार बार वन्दना,
व्यास महाप्रभु को बार बार वन्दना,
बार बार वन्दना, हजार बार वन्दना,
बार बार वन्दना, हजार बार वन्दना।
भागवत चरणमा बार बार वन्दना,
भागवत चरणमा बार बार वन्दना।
तारतम चरणमा बार बार वन्दना,
तारतम चरणमा बार बार वन्दना,
बार बार वन्दना, हजार बार वन्दना,
बार बार वन्दना, हजार बार वन्दना।
देवचन्द्र महाराजको बार बार वन्दना,
सतगुरु स्वामी को बार बार वन्दना,
प्राणनाथ स्वामी को बार बार वन्दना,
हो प्राणनाथ स्वामी को बार बार वन्दना।
बैजू महारानी को बार बार वन्दना,
बैजू महारानी को बार बार वन्दना।
छत्रसाल महाराज को बार बार वन्दना,
छत्रसाल महाराज को बार बार वन्दना।
सर्व भक्तजनों की बार बार वन्दना,
सभी सुंदर साथ को बार बार वन्दना,
बार बार वन्दना, हजार बार वन्दना,
बार बार वन्दना, अनंत बार वन्दना,
बार बार वन्दना,
बार बार वन्दना, हजार बार वन्दना।
भागवत चरणमा बार बार वन्दना।
भागवत चरणमा बार बार वन्दना।
सुखदेव मुनिको बार बार वन्दना।
सुखदेव मुनिको बार बार
वन्दना। छुटिनु भयो। त्यसैले हामी कीर्तन ग्रन्थमा प्राणनाथजी धाम गमन जानु अगाडि गाइन्छ, सैया अब हम धाम चलत है तुम हो जो होसियार। अहिलेसम्म त तिमीहरूकै साथमा थिएँ म, अब होसियार रहनु। मायाले झडप गर्न नि सक्छ, जे पनि गर्छ। त्यस्तै परीक्षितलाई पनि सुखदेवले परीक्षित अब होसियार रहनु, मेरो त ब्रह्मज्ञान सुनाउने काम म त सुनाएर गइहालेँ। अब राजालाई भन्नुभयो तिमी एकदम आसन लगाउनु, आसन लगाएर एकदम तिमी अब के गर्नु, नाम शब्द रोक्नु। त के भन्नु प्रभु, मैले के शब्द जप्नु? त्यतिखेर भन्नुहुन्छ त कुन तत्त्वले म परमात्मासम्म पुग्छु मलाई भन्नुहुन्छ भन्दाखेरि श्री कृष्णाय नमः। तिमीले यसलाई आवाज लगाउनु पर्यो। यो आवाजले सारा जङ्गलमा आज आवाज आउनु पर्यो परमात्माको नामले। गुरुले जे भन्यो त्यही मान्नुभयो। अब तक्षकले थाहा पायो आज परीक्षितको अन्तिम दिन हो। अगर तक्षक बाटोमा आउँदै थियो, आउँदै गर्दा कश्यप ब्राह्मण एकदम सर्पको विष झार्न प्रकाण्ड थिए। अनि सोच्यो हो परीक्षित आज हाम्रो राजालाई टोक्दैछ तक्षकले, मैले बचाउनु पर्छ भन्ने भाव हो। तर तक्षकले बाटोमा मान्छेको रूप धारण गरेर सारा सम्पत्ति दियो ब्राह्मणलाई र तिमीले जति नै गएर विष झारे पनि जे गरे पनि अब परीक्षित बस्नेवाला छैनन्, मान्छौ भने मैले दिएको सम्पत्ति लिएर घर फर्क भनिदिएको। अब बाहुनको जातै लोभी, टन्न सम्पत्ति दियो तक्षकले। सम्पत्ति पाएपछि बाहुन गति छाडेर घर फर्किहाले। बोलो कृष्ण कन्हैयालाल के। अघिसम्म छेत्रीको कल्याण गर्नुपर्छ भन्ने भाव थियो, तर सम्पत्तिले त्यो भाव पनि मेटायो। र भाव मेटाइसकेपछि राजा त आवाज लगाएर बस श्री कृष्णाय वयम नमः। कलीमा तिमीले कलौ केशव कीर्तन कीर्तन गर्नु, मर्ने बेलामा के तिमीलाई तक्षकले टोकेको थाहा नहोस् भनेको नभन्दै राधे कृष्ण राधे श्याम राधे कृष्ण राधे श्याम आवाज लगाउनु भयो। मन सबै गुण अङ्ग इन्द्रिय आत्मिक भएर एकत्रित भयो। राजा परीक्षितलाई तक्षक आयो भन्ने थाहा पनि भएन, तर तक्षकले डस्यो, राजा परीक्षितको शरीर जलेर खरानी भयो। बोलो परीक्षितजी महाराज की। सबै देवी देवताहरूले जय जयकारको साथमा पुष्प वृष्टि भयो। जय होस् परीक्षितजी महाराज। अब छोरालाई थाहा पाए मेरो पिताजीलाई आज यो तक्षकले टोकेर अन्त गर्यो। राजाले आएर अश्वमेघ सर्प यज्ञ गरेर सारा सर्पहरू ध्वस्त पनि पार्न थाले। किन उनलाई पनि ब्रह्मज्ञान थिएन, जन्मेजयलाई पनि आत्मा मर्दैन शरीर मर्छ भन्ने उनलाई पनि थाहा थिएन। त्यसकारण श्रद्धालु भक्तजन, कथा त श्रीमद् भागवतको लगभग यति नै हो। सुरुवातीमा प्रश्न गरेको थियो, म्रियमाणस्य सर्वथा जो दिन दिन मर्दैछ त्यसले के गर्नुपर्छ भन्ने प्रसङ्गमा 7 दिनसम्म सुखदेव महाराजले कथा श्रवण गराउनु भयो र राजा परीक्षितको यसरी मुक्तिको बाटो खोलिदिनु भयो। तर कारण के थियो? आफ्नो भाइले आफ्नो भाइको उद्धार गर्नुपर्छ। भाइ फुटे कमार लोटे भन्ने सुन्नुभएको छ? दाजुभाइ कहिले झगडा गर्नु हुँदैन, दाजुभाइमा एकअर्कामा इज्जत खोलाखोल गर्नु हुँदैन, दाजुभाइमा एकत्व हुनुपर्छ, प्रेम हुनुपर्छ। त दाजुभाइ मात्रै नभएर भाउजूहरूमा बुहारीहरूमा पनि के हुनुपर्छ? प्रेम हुनुपर्छ। घरको कुरा बाहिर दुर्गन्ध फैलाउनु हुँदैन। तर यहाँ राजा जुन अस्ति भनेको छु, यो परीक्षित भनेको सुखदेव महाराजले शिवजीले अमर कथा सुनाउँदै गर्दा दुईटा अन्डाहरू थिए। एउटा अन्डामा कथा आदि हुँदाहुँदै चल्ला निक्लेर भाग्यो। त्यो भागेको चल्ला चाहिँ को हो? परीक्षित। जुन पूर्ण कथा सुनेर चल्ला भाग्यो त्यो चाहिँ को हो? सुखदेव महाराज। अनि जब गङ्गा तीरमा गइसकेपछि जानुभयो, गएर आदि मात्रै ज्ञान थियो परीक्षितसँग, तर सुखदेव महाराजले के गर्नुभयो? सम्पूर्ण कृष्ण तत्त्वको ज्ञान सुनाएर पूर्ण गरिदिनु भयो र आफ्नो भाइको कर्तव्य निभाउनु भयो।
मैले मेरो दाजु हुनुहुन्छ, मैले कल्याण गर्नुपर्छ भन्ने भावले घरबार छोडेर गएको दाजुको पनि के गरिदिनु भयो? कल्याण गरिदिनु भयो। त्यसकारण हेर्नुहोस् श्रीमद् भागवतको महत्त्व कति रहेछ। त्यही भएर प्राणनाथजीले शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान, बुद्धि जगाउनुपर्छ। एक एकवटा प्रसङ्गले, एक एकवटा शब्दले जाग्नुपर्छ, नत्र जतिवटा पुराण लगाउँ, मन्दिर बनाऊ, स्कुल बनाऊ, स्वास्थ्य चौकी बनाउन त माध्यम बनाएको मात्रै हो, तर पुराण लगाएर संस्था र चौकी बनाउने श्रीमद् भागवतको काम चाहिँ होइन। श्रीमद् भागवतको काम के हो? सबैको हृदयमा भक्ति उत्पन्न गराएर परमात्माको चरणसम्म पुर्याउने काम चाहिँ श्रीमद् भागवतजीको हो। तर आज आत्मकल्याण र भक्तिमा भन्दा पनि धेरै पैसा कमाइदिएर भागवतलाई लाग्यो। अब बोलो कृष्ण कन्हैयालाल की। ज्ञानको मतलब छैन, त्यहाँभित्र के लेखेको मतलब छैन। जम्मा 5 मिनट कथा हुन्छ, एक दिनमा 70वटा भजन गाइन्छ, मान्छेले के कथा सुन्नु? सप्ताह लगाएको भजन गाउन र उफ्रिन मात्रै त हुँदैन, हुन्छ? मलाई कतितिर भन्नुहुन्छ कि धेरै रमाइलो गर्नुपर्छ, कथा थोरै भन्नु। त्यसो भए यत्रो खर्च किन गर्नु? रमाइलो त अरू बेला डेक बजाएर चौरीमा गर्दा भइगयो। तर आयोजक परिवारले 10-15 लाख खर्च गर्नुको उद्देश्य के हो त? आज गाउँवासी श्रद्धालु भक्तजनलाई श्रीमद् भागवत र तारतमको पूर्ण ज्ञान श्रवण गराएर उहाँहरूको आत्मा परमात्मामा पुगोस् भन्ने भावना हो नि त। हामी आफू पनि पुर्याउन सकौँ, उहाँहरूको आत्मालाई पनि परमधामसम्म पुर्याउन सकौँ भन्ने उद्देश्य हो। त्यही भएर भागवतमा धेरै भजन र ढोल ढेङ्ग्रा गर्न चाहिँ म चाहिँ धेरै विरोध गर्ने मान्छे हो। म जहीँ पनि गरिदिन्छु, चाहे सामाजिक भागवतमा पनि मेरो कथा यस्तै हेर्नुहोस्। सामाजिक भागवतमा म धेरैतिर जान्छु, तर भजनभन्दा कथाको माग आउँछ। गुरुजी भजन मुला त जहिले सुनेको हो नि, हजुरको कथै सुन्नु भन्नुहुन्छ। लगभग मेरो भागवतमा 5 देखि 6 घन्टा जहीँ पनि कथा हुन्छ डेली। तर काहीँ काहीँ म जान्छु 1 घन्टा पनि कथा राम्रो हुँदैन, भागवत पल्टाएर मात्रै हुँदैन। भागवत पैसा कमाएर पेट भर्ने भाँडो मात्रै होइन, समाजले पनि अलिकति सोच्नु पर्यो। समाजमा विभिन्न विकृति खालका भजनहरू आउँदाखेरि यस्तो भजन प्रस्तुत नगर्नु सिधै भन्न सक्नु पर्यो समाजले। आज विभिन्न नकारात्मक ढङ्गले गर्दाखेरि भागवतको इज्जत होइन, बेइज्जतको स्टेजमा पुगिसकेको छ। मान्छेले के भन्न थाल्यो, पण्डितको पैसा कमाउने भाँडो भन्छन् भक्तहरूले। एकदम राइट हो, म भक्तहरूलाई सल्युट गर्न चाहन्छु। तर पण्डितहरूकै कारणले गर्दा आज यो स्टेजमा पुग्दैछ भागवत ज्ञान। पण्डितहरूले पनि अलिकति सावचेत हुनु पर्यो। ब्रह्मज्ञान कसरी दिने, कसरी भक्तहरूको हृदयमा ब्रह्मज्ञान छिराउने जान्नु पनि पर्यो, अनुसरण पनि गर्नु पर्यो। त्यसकारण भागवतलाई हामीले धेरै रमाइलो गर्ने र पैसा कमाउने भाँडो मात्रै नबनाएर आत्मकल्याण गर्ने साधनको रूपमा लिनुपर्छ। र श्रीमद् भागवत परीक्षितले कथा सुन्नुभयो, सुनेर 7 दिनमा मुक्ति भयो। राजा परीक्षितको जसरी सुन्यौँ भने हाम्रो पनि डेफिनेट मुक्ति हुन्छ, कुनै फरक पर्नेवाला छैन। बोलो कृष्ण कन्हैयालाल की। अब कसरी बुद्धि जगाउने भन्ने चाहिँ सुन्नुहोस्, अघि भनेको छु सम्पूर्ण बुद्धि जगाउनु पर्यो हामीले। अब कृष्ण हुनुहुन्थ्यो, गोपीहरू थिए भनेर बस्ने होइन। कृष्ण भनेकै ममैवांश जीवलोके, हाम्रो आत्मा नै कृष्ण। त्यतिखेर पनि बन्सी बज्दा घरबार छोडेर गयौँ, आज पनि भागवत छ अरे भन्दा घरबार छोडेर 7 दिनसम्म यतै आयौँ होइन। त्यतिखेर नि गएको हो, अहिले नै आइरहेको छौँ त भने बन्सी बजेको थियो कि बजिरहेछ? अहिले पनि भागवत रूपी बन्सी बजेको बजै छ। त त्यति अब गोपीहरू कृष्णको शरण, अहिले गोपी को त कलियुगमा भन्दाखेरि संस्कृतमा गो भनेको इन्द्रिय, पी भनेको पिउनु। जसले समर्पित भावले परमात्माको भक्ति रूप ग्रहण गरिन्छ उनै आज के हो? गोपी। हजुर हामी सबै गोपी हौँ। 7 दिनदेखि यहाँ कृष्ण रस, परमात्माको रस पिएछौँ। गोपी भनेकै हामी, बन्सी भनेकै भागवत तारतम रूपी ज्ञान, अनि कृष्ण भनेकै हाम्रो आत्मा। अब फेरि वृन्दावन भनेको चाहिँ के हो? यो त होइन गुरुजी हटिया भन्नुहुन्छ होला होइन? भजन पनि त सुन्ने गरेको छ, के भनेर सुन्नुहुन्छ? हो हृदय वृन्दावनमा रास रचाऊ, मन मन्दिरमा आही प्रभु बंसी बजाऊ, आहो प्रभु चाँडो आओ पार लगाओ, आहो प्रभु चाँडो आओ पार लगाओ, भुलेको आत्मालाई आई जगाओ, भुलेको कन्हैया हो कन्हैया, कन्हैया हो कन्हैया, आयो हामी तिम्रो शरण पार लगाओ, आयो हामी तिम्रो शरण पार लगाऊ, भुलेको आत्मालाई आई जगाऊ, भुलेको आत्मालाई आई जगाऊ। त्यसकारण हामी सबै हिन्दू अवलम्बीले सबैको गलामा तुलसीको माला हुनैपर्छ। हेर्नुहोस्, एक किसिमले हिजो कथा सुन्नुभयो, कच्ची तुलसी कारणे गोविन्द चरण प्रिय, कृष्णको सबैभन्दा प्रिय वृक्ष हो तुलसी। अनि मर्ने बेला मान्छेलाई कता लगिन्छ? जत्रै बिल्डिङ बनाए पनि कता लगिन्छ? गाईगोठमा लगेर सुताइन्छ?